नमस्कार साथीहरू, आज मैले तपाईलाई पढेको कुरा सम्झने तथा लामो समयसम्म दिमागमै स्थिर राख्ने केही फर्मुलाको बारेमा तपाईलाई मैले बताउन गइरहेको छु। मलाई धेरैजसो विद्यार्थीहरूले एउटै प्रकारका गुनासा रहन्छन्, जति पढे पनि सम्झिँदैन सर, अघि पछि सम्झिए पनि परीक्षामा बस्दा बिर्सिन्छ, पढे अनुसार लेख्न सकिँदैन अनि अपेक्षा गरे अनुसारको रिजल्ट पनि प्राप्त गर्न सकिँदैन। यसका पछाडि पनि विभिन्न कारणहरू हुन सक्दछन्। हामीले गर्ने परिश्रम अनुसार अध्ययन गर्ने शैली कतै उपयुक्त बनाएको छैनौँ कि हाम्रो पढ्ने वातावरण र तरिका हाम्रो स्मृतिलाई असर गर्ने खालको छ कि, यी कुरालाई ध्यान दिन सके हामीले पक्कै आफ्नो स्मृति क्षमता वृद्धि गर्न सक्छौँ। माथिका गुनासाहरू सम्बोधन हुन्छन्। यहाँ सिकाइ मनोविज्ञानमा आधारित स्मृति क्षमतामा वृद्धि गर्ने उपायहरूलाई मैले तपाईलाई बुँदागत रूपमा भन्न गइरहेको छु। आफ्नो मन वचन र कर्म लगाएर सुनिदिनु होला अनि यसको मनज्ञ प्रतिफल लिनुहोला। नम्बर 1 मा त रहेको छ, पढ्दा बिस्तारामा पल्टिएर नपढी कुर्ची गुन्द्री आदिमा सजिलोसँग बसेर पढ्ने। पल्टिएर सुतेर पढ्दा दिमाग सक्रिय हुँदैन, साथै छिटो निद्रा आउँछ, जसका कारणले गर्दा हामी अल्छी बन्दै जान्छौँ। नम्बर 2 मा कुरो रहेको छ, पढाइका समयमा मोबाइल, रेडियो, टेलिभिजन सधैँ स्विच अफ गर्ने र यी साधनलाई एकाग्रतालाई भङ्ग गर्दछन्। यस्ता साधनहरूले मानिसको मस्तिष्कको एकाग्रतालाई तोड्ने भएकालेका कारणले गर्दा बढीभन्दा बढी प्रयोग हुने मोबाइल, रेडियो, टेलिभिजन सधैँ स्विच अफ गरेर पढाइमा ध्यान लगाउने। नम्बर 3 मा रहेको छ, पढ्नको लागि शान्त र स्वच्छ स्थान रोज्ने। जुन ठाउँमा हल्ला भएको छ, कोलाहल वातावरण भएको छ, लडाइँ झैझगडा भएको छ भने त्यस्तो ठाउँमा हाम्रो दिमाग पढ्न सक्दैन। किनभने हाम्रो दिमागको भित्री चाप र बाहिरी चाप असन्तुलन हुने भएको कारणले गर्दा हाम्रो मन अशान्ति भई नकारात्मक कुरातिर ध्यान जान्छ। त्यस कारणले गर्दा आफ्नो छातीमा हात राखेर आफ्नो मनलाई शान्त गराई आफूले ओम भन्ने 1 मिनटसम्म उच्चारण गरेर पछि आफ्नो मन शान्त र स्वच्छ हुन्छ। त्यसपछि तपाईँले त्यस्तो ठाउँ रोज्नुहोला। नम्बर 4 मा रहेको छ, पढेको कुरा लेख्दै जाने। किनकि हामीले जहिले पनि पढेको कुरा लेखेर परीक्षा दिन्छौँ, हामीले कहिले पनि मौखिक जवाब दिन मिल्दैन। परीक्षामा हामी सधैँ लेखेर दिनुपर्ने भएको कारणले गर्दा हामी पढेको कुरा लेख्दै जानुपर्छ। खालि पढेर मात्र छोड्दा अभिव्यक्ति क्षमता हुँदैन र स्मृति पनि गाढा हुँदैन। यसैले विद्वानहरू विद्यार्थीलाई रिड लेस राइट मोर भन्दछन्। बुझ्नुभयो नि? विद्वानहरूले के भन्छन् भनेपछि विद्यार्थीहरूलाई रिड लेस राइट मोर भनेका छन्। अब तपाईँले नम्बर 5 मा के कुरो सिक्नुहोस् भनेपछि पढिसकेपछि खाली समयमा आफ्नो पढेको कुरा पुनः स्मरण गर्दै जाने, यसबाट स्मृति क्षमता बढ्दछ। तर कतिपय मान्छेहरू तथा कतिपय विद्यार्थीहरू के हुन्छन् भनेपछि काम गरेका हुन्छन् तर उनीहरूले परीक्षा पास गर्छन्, किनभने उनीहरूले थोरै श्रम गरेका हुन्छन्, तर उनीहरूले काम गर्दा आफ्नो पढाइका कुराहरू सम्झिने प्रयास नगरिरहेका हुन्छन्, उनीहरूले व्यवहारमा लगेर पढिरहेका हुन्छन्, उनीहरूले आफ्नो पढाइलाई दुःखमा ढालेर पढिरहेका हुन्छन्, जसका कारणले गर्दा उनीहरूमा त्यस्तो भाइब्रेसन निर्माण भएका कारणले गर्दा उनीहरू सधैँ विद्वान र टाढा हुन्छन् र उनीहरूले सधैँ टपर पनि हुन्छन्। 6 मा मैले तपाईँले भन्न गइरहेको छु, पढ्दा सुगा रटाइ नगरेर बुझेर पढ्ने प्रयास गर्ने। तपाईँले सुगा नरट्नुहोस्, किनकि तपाईँले अरूले एक पेज पढेर देखायो भन्दैमा तपाईँ नआत्तिनुहोस्, किनकि तपाईँले त्यो रटेको पढाइ कहिले टिक्दैन। बुझेर पढ्नुहोस्, तर 5 लाइन पढ्नुहोस्, भविष्यलाई त्यसलाई प्रयोग होस् भन्ने तरिकाले पढ्नुभयो भने तपाईँको भविष्य राम्रो हुन्छ। सकेसम्म मौलिकतामा ढालेर पढ्ने प्रयास गर्नुहोस्। नम्बर 7 मा रहेको छ, पढेको कुरा साथीसँग चर्चा गर्ने वा साथीसँग के के पढियो भनी व्यक्त गर्ने। यसो गर्दा स्मृति बढ्छ, किनभने पढ्ने समयमा साथीहरूसँग यस्तो पढाइमा यो यो पढियो भनेर साथीहरूसँग अलि आफ्नो मिलनसार साथीसँग यस्तो कुरो राख्नुभयो भने तपाईँको स्मृति क्षमता बढ्नुको साथै तपाईँको दिमाग इन्क्रिज हुन्छ। तपाईँ अब पढ्ने समयमा एउटा पढियो, सरले शिक्षक कोठाभित्र एउटा पढाउनु भयो, बाहिर गएर अरू गन्थन र मन्थन कुरो गर्नुभयो भने तपाईँको भविष्यमा जसले लगानी गरेको छ नि, त्यो लगानीले तपाईँले बालुवामा पानी बनाउने कार्य नगर्नुहोला। त्यसपछि नम्बर 8मा रहेको छ, एकै समय धेरै पढ्ने प्रयास नगर्ने। धेरैजसो विद्यार्थीहरूको के देखिन्छ भनेपछि जब परीक्षा आयो तब विद्यार्थीहरू तात्दछन्, जब परीक्षा नआउन्जेलसम्म मजाले सुत्छन् अनि पढाइमा ध्यानै गर्दैनन्। तपाईँ आफ्नो पढाइलाई भविष्यमा ढालेर पढ्नुहोस्, किनभने तपाईँले एकै समय एउटा नपढ्ने। मानव उद्धारलाई 1 घन्टामा जोतेर भ्याइने पाटोलाई 1 मिनटमा भ्याउँछु भनेको यो एउटा पागलपन जस्तो कुरो हो। यो गर्नुभयो भने तपाईँ सिधै फ्रस्ट्रेसन वा डिप्रेसनमा जान सक्नुहुन्छ। यसले तपाईँको स्मृतिलाई तपाईँको विस्मृतिमा निम्त्याउन सक्दछ। नम्बर 9मा रहेको छ, आज म यति पढ्छु भन्ने योजना लक्ष्य बनाएर पढ्न बस्ने। आफूले पढ्दा सधैँ आफ्ना योजना प्लान गोप्यताका साथ राखेर आफूले यो यो पढ्छु भनेर पढ्ने, जसले गर्दा तपाईँको लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। नम्बर 10मा रहेको छ, पढेको कुरालाई सूत्रात्मक टिपोट बनाउने। यसले गर्दा पुनः स्मरणलाई सहज बनाउँछ। जहिले पनि पढ्दा टाइम लाग्यो भनेर नबस्ने, किनभने आफ्नो दिमागलाई प्रयोग गर्नु छ। आफ्नो दिमागले सकभर सूत्रात्मक टिपोटबाट पढियो भने हामीले त्यसलाई भविष्यमा सहज ढङ्गबाट प्रयोग गर्न सक्छौँ। त्यसका कारणले गर्दा हाम्रो पुनः स्मरण क्षमता बढ्न जान्छ। नम्बर 11मा रहेको छ, एउटा निश्चित कार्यतालिका बनाएर पढ्ने। एउटा निश्चित कार्यतालिका बनाएर पढ्नाले आफ्नो एउटा असल बानीको विकास गर्न सहयोग गर्दछ। जसरी सरकारले पनि आफ्ना भावी लक्ष्यहरू योजनाका साथ गर्ने भएकाले विद्यार्थीको लक्ष्य के हो? राम्रोसँग पढ्ने र पास गर्ने अथवा टप गर्ने हुन्छ। त्यस कारणले गर्दा पढ्दा आफूले मैले भविष्यका लागि पढ्ने हो, म अरू कसैका लागि होइन भनेर आफ्नो भविष्य सोचेर कार्यतालिका तथा कार्यदिशा बनाएर पढ्ने बानीको विकास गर्ने, जसले गर्दा हामीमा असल बानीको विकास हुन्छ। अब नम्बर 12मा रहेको छ, पढ्दा सम्बन्धित विषयमा एकाग्र हुने। जे पढ्न लागि छ त्यसमा मन, वचन, कर्म र मस्तिष्कले पूर्णता दिने, अन्य विषय सन्दर्भलाई आफ्नो अगाडि वा मनमा आउन नदिने। जस्तै हामी जब पढ्न बस्छौँ त्यस बेला हामीलाई विभिन्न किसिमका चाहिने नचाहिने कुराहरू आउँछन्, त्यसका कारणले गर्दा त्यस्ता कुरालाई नसोच्ने, किनकि पढाइ भनेको एउटा गम्भीर विषय हो। त्यस कारणले गर्दा गम्भीरतापूर्ण पढ्ने। त्यसपछि नम्बर 13मा रहेको छ, स्मृति हाम्रो खानपानसित पनि सम्बन्ध रहन्छ। हाम्रो यो जुन दिमाग बढाउनका लागि हामीले खानपिनमा पनि ध्यान दिनुपर्दछ। यसले सन्तुलित हल्का भोजन गर्ने तर बढी गरिष्ठ खालका खानाहरू नखाने। यसले यस्तो खानाले शारीरिक तथा मानसिक आलस्यता वृद्धि गरी स्मृतिमा बाधा पुर्याउँछ। जहिले पनि आफ्नो स्मरण शक्ति केमा पनि भर पर्छ भनेपछि खानपिनमा पनि भर पर्छ। सकभर धेरैजसो विद्यार्थीहरूको के देखिन्छ भनेपछि जङ्क फुड खाने, जसका कारणले गर्दा दिमाग त डिक्रिज भइरहेको हुन्छ, दिमागले कुनै पनि सम्झिन सक्दैन, जसका कारणले गर्दा आफ्नै घरका लोकल खानाहरू खाने, जसका कारणले गर्दा आफ्नो स्मृति क्षमता बढ्दै जान्छ। दिनको प्रत्येक नम्बर 14मा रहेको छ, प्रत्येक विद्यार्थीहरूले आफूले पढ्ने आफ्नो भावी दिशा बनाइसकेपछि प्रत्येक बिहान उठेर कमसेकम 25 मिनट वा 30 मिनटसम्म मेडिटेसन वा पद्मासन गरेर बस्ने, जसका कारणले गर्दा विद्यार्थीको मनमा आएका नकारात्मक कुरालाई हटाएर मन, वचन र कर्मलाई एकाग्रता गर्दछ। अब विद्यार्थी भाइ बहिनीहरू, यी कुरालाई तपाईँले साँच्चीकै पढेर भविष्यमा ठुलो मान्छे बनियो भने मात्र तपाईँले यी कुरा प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ आफ्नो समयलाई फुर्सद गर्नुहुन्छ भने आजैबाट तपाईँ पढेका कुरा सम्झने, यो सूत्र भन्नुहोस्। अब मैले तपाईँलाई एउटा मेरो व्यक्तिगत निष्कर्ष के दिन चाहन्छु भने माथि उल्लेखित सूत्रात्मक तथ्यहरूलाई ध्यान दिइसकेपछि स्मृति क्षमता वृद्धि हुनुको साथै पढेको कुरा परीक्षामा पनि सहजसँग लेख्न सकिन्छ। एउटा नेपाली उखान छ नि, 9 दिनमा नौलो हुन्छ रे, 20 दिनमा बिर्सिन्छ रे। यस आशय हो एकपटक अध्ययन गरिएको कुरा समय समयमा पुनः स्मरण गर्नु अति आवश्यक छ। यसो गर्न सके परिश्रम अनुसार सफलता हाम्रै हातमा आउँछ। म सम्पूर्ण विद्यार्थीहरूलाई के अनुरोध गर्दछु भने सम्पूर्ण विद्यार्थीहरू, यो समय भनेको पढ्ने समय हो, केही जान्ने समय हो, केही कुरा सिकेर अरूलाई देखाउने समय हो, राष्ट्रका लागि केही गर्ने समय हो। तर राष्ट्रले केही गरेन भनेर राष्ट्रलाई आलोचना गर्न मिल्दैन। आजैबाट यी सूत्रलाई तपाईँले पूर्णताका साथ पालना गर्नुभयो भने तपाईँको भविष्य आफै सोच्नुहोला, तपाईँको भविष्य एकदमै सुन्दर हुन्छ। यी कुरालाई, मैले दिएका कुरालाई खिल्लीका साथ नउडाइकन तपाईँले आफ्नो मन, वचन र कर्मले ध्यानपूर्वक गर्नुभयो भने तपाईँको स्मृति क्षमता बढ्नेछ। तर तपाईँले भन्नुहोला, एकै दिनमा यो नियम लागु हुँदैन। तपाईँ कमसेकम 15 दिनमा तपाईँ मानव 25 पेज पढेर क्लियर गर्न सक्नुहुन्छ भने तपाईँले यो सूत्र कार्यान्वयन गर्न केही बाधा अडचना आउँछन्। तर तपाईँले 15 दिनपछि यो सूत्र फलो गरिसकेपछि तपाईँले आफ्नो ध्यानै जुन ध्यानै आफ्नो पढाइतिर लगाउनुहुन्छ र अब मेरो भविष्य नै पढाइ हो भन्ने बारेमा सोच्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।